अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि।
हिजो पनि केही भूतपूर्व अर्को लस्करले मेट the press गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू।
अहिले केपी ओली, who is KP Oli?
राजतन्त्र राजा अहिले छ के सर? राजा अहिले छ, अहिले छ।
राजा अहिले छ,
तपाईँले मात्रै छैन भन्ने, राजा अहिले छ। कहाँ गएको छ र राजा? अब प्रचण्डमा जानुहोस्, पहिला राजा किन छ भन्ने म प्रश्न है। म तपाईँको देशमा संघीयता छ, सरकार तिनवटा चिन्छ संविधानले, संविधानले सरकार चिन्ने तिनवटा, तर सरकार छ छ र किन भने यहाँनिर पुग्नुपर्ने हुन्छ।
हजुर, तिनवटा किन?
तपाईँ राजा किन छ भने नि, राजा त सेक्रेटरी गाडेर हिँडिरहेछ त, छैन र यहाँ शीतल निवासमा बसिरहेछ त, राजा कहाँ गएछ र?
हजुर, हिँडिरहनु भएको छ, सत्तामा त हुनुहुन्न त।
राजा यिनीहरूले नै ल्याउनु पर्छ भनेर त्यहाँ राखेको हो कि भोलि केही अप्ठ्यारो पऱ्यो भने राजा ल्याउनु पर्छ भनेर राखेको हो।
ए त्यसो भए केही समय अगाडि प्रचण्डजीले पनि एउटा सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति दिनुभएको थियो, अहिलेको व्यवस्था भन्दा त बरु त्यही पुरानै राज संस्था नै राम्रो थियो, एउटा मान सम्मान इज्जत मान प्रतिष्ठा थियो भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको थियो, सुन्नुभयो?
होइन, चोर पनि कुन चाहिँ चोर सजन भन्ने कुरा आउँछ के, चोर हजारजना चोरमा पनि मैले पनि पुरानै चोर रोज्न थालिसकेको छु।
हजुर, पुरानै उही राजा
अब राजा छोड्नुहोस् न, राजा नभन्नु न तपाईँ, होइन, सब हजारौँ चोरमा मैले पुरानै चोर रोज्न थालेँ।
कुन चाहिँ चोरलाई रोज्नु त?
अब क्या किन नगरे त उसलाई सोध्नुहोस् न, किन नगरे भनेर मैले त गर्नुहोस् भने त, होइन।
किन नगरेर बस्या त? किन नगरेर बस्नु भयो होला त? प्रचण्डजीले पनि 30 दिनसम्म समय छ, राजसभालाई पनि 30 दिनको समय छ अझै।
सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न। अब
अब रात पनि गर्ने भने त 60 दिन भयो अझ दिउँसो।
तपाईँले के बुझ्नु पर्यो भने नि, अहिले अब हुन्छ अब के भने नि, अब यो सरकारले होइन अर्को रूप लिन पनि सक्छ क्या, अर्को रूप लिन पनि सक्छ।
अर्को रूप भन्नाले
अर्को रूप भनेर शेरबहादुर देउवा प्रधानमन्त्री पनि बन्न सक्छन्, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पनि सक्छन्।
कानुन अनुसार र नीति नियम अनुसार अगाडि बढ्ने हो भने त प्रचण्डजीले जुन संसदको सबैभन्दा ठुलो दलको नै बन्ने नियम रहेछ।
बस संसदीय दलमा जो ठुलो दल हुन्छ उसले अब विश्वासको मत प्रचण्डले लिन सक्नु भएन भने त्यसको पछाडि राष्ट्रपति भवनबाट, राष्ट्रपतिज्यूबाट होइन संसदीय दलको ठुलो दलको उसलाई सरकार बना भनेर त्यहाँबाट परिपत्र हुन्छ है, आदेश हुन्छ होइन।
हुन्छ। तर यहाँ के भनिरहेको छ भने यदि त्यही अवस्था आयो भने पनि देउबाजीले एउटा सोझो पारामा सोझो हिसाबले मन्त्री पद लिए पनि होइन, केही दिनपछि फेरि प्रचण्ड के अरे केपीलाई नै दिन्छन् भन्ने हल्ला चलिरहेछ त।
त्यो चाहिँ तपाईँको त्यो त संसदबाट बन्ने हो नि। यहाँ कुरा त्यहाँनिर होइन, को प्रधानमन्त्री मन्त्री बन्छ भन्ने होइन। यहाँ तपाईँको समानुपातिक सहभागीमूलक संविधान छुने कुरा आयो। संविधान छुन पाइँदैन। संविधान हजारौँ हजारको बलिदानीले आएको संविधान, यो संविधान छुन पाइँदैन भन्ने भनाइ हो मेरो। यो भएको जति पनि उपलब्धिलाई सुन्नु न, हो त्यही कुरा हो।
यहाँ त संविधान नै संशोधन गर्ने कुराहरू आइसक्यो,
संशोधन गर्ने, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता।
तर बहुमत पुग्न पनि त अलि गाह्रो छ नि।
सुन्नु न सर, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, स्वायत्त अधिकार सहितको संहिता दिने गरी गर न, संविधान संशोधन गर्नै पर्छ, संविधान संशोधन गर्नै पर्छ होइन।
कस्तो खालको हुनुपर्छ तपाईँको विचारमा?
मैले भने त अस्तित्व सहितको पहिचान के, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, यो हुनु पर्यो। बुझ्नुभयो? त्यो जसले संस्कृति बुझेको छैन नि, त्यसले यो संहिता भनेको के हो भनेर बुझ्दै बुझ्दैन होइन, बुझ्दै बुझ्दैन होइन।
बुझ्दैन।
अब माओवादीले पनि के गर्यो भने त्यो कार्यकर्तालाई समर्थन गर्न सकेन होइन, उसकै नजिक हुने झोलेलाई मात्रै अगाडि बढायो र आज यो स्थिति आयो। माओवादीले सुध्रिनुपर्छ, माओवादीले धेरै सुध्रिनुपर्छ। हामी पनि कुनै बेलामा त्यसलाई समर्थन गरेर अगाडि बढ्यौँ होइन, अगाडि बढेकै हो। तर माओवादीले हामी जस्ता कार्यकर्तालाई समर्थनै गरेन।
माओवादीको अवस्था अन्तिम समय आयो भन्नुपर्छ, अब सुध्रिनै पर्छ।
अब सुध्रिनुपर्छ होइन, सुध्रिने होइन कि तपाईँ हामी सबै भएर सुधार्नु पर्यो, नभए तपाईँको पहिचान जान्छ।
अब सुध्रेन भने
तपाईँको संहिता जान्छ, तपाईँको संविधानै जान्छ। संविधान गयो भने तपाईँ कहाँ बस्नुहुन्छ? यो हिजोको पञ्चायती कालको संविधान 2047को संविधानमा बस्ने, 2047को संविधान ठिक थियो भने यो किन ल्याइयो? यत्र हजारौँ मान्छे किन मरे, हजारौँमा घाइते किन भए, होइन? यत्रो घरबार विहीन किन गरियो, होइन? यसको जिम्मा कसले लिन्छ? 2047को संविधान मान्नुहुन्छ भने, होइन?
हजुर,
संविधान संशोधन गर्नुहोस्, अस्तित्व सहितको सहित अधिकार सहितको होइन संहिता चाहियो।
खास प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीमा चाहिँ केपीलाई नदेख्न नचाहनेको कारण के होला?
तपाईँको दुईटा
उहाँले चाहिँ समयमै एमाले त भनिरहेछ हामीलाई चाहिँ दीर्घकालीन रूपमा कुनै असर पर्ने काम नगरिदिनुहोस्, बरु सक्नुहुन्छ भने छिटो राजीनामा दिनुहोस् भन्ने कुराहरू गरिरहनु भएको छ एमालेबाट त।
त्यो त उहाँले भन्ने कुरा हुन्, प्रचण्डले गर्ने कुरा हुन्। जो सत्तामा छ त्यो कुर्सी त्यसै छोडिँदैन कि सर। प्रचण्डले फुत्त छोडेर केही न केही होइन गरे धेरै हुन्छ।
30 दिनभित्र अझै केही न केही हुन्छ भन्ने केही सङ्केत देखिन्छ।
झ्याप झ्यापमा ती जति पनि यो चाहिँ तपाईँको गिरिबन्धु टिसपको फाइल, 70 करोडको फाइल, 50 करोडको अडियो काण्ड, टिकापुर जग्गा काण्ड, ओम्नी काण्ड, बाँसबारी काण्ड, होइन, नक्कली भुटानी शरणार्थी काण्ड, जलहरी काण्ड, यदि काण्ड, ओम्नी काण्ड, ल्यार्का लामा काण्ड, होइन, यो तेरामक्स काण्ड, होइन, बुढी गण्डकी काण्ड, ओम्नी काण्ड, होइन, शब्दा काण्ड, होइन, अनि तेरामक्स काण्ड, बतास काण्ड, यो क्यान्टोनमेन्टको के हो त्यो हिसाब किताब, होइन, यो सबै ड्याम ड्याम गरे अहिले हो नि मौका।
हजुर हजुर हजुर, यो हो यति धेरै काण्डै काण्डको देश, एउटा काण्डै काण्डको सहर।
अहिले नगर्ने, अहिले गर्ने, अहिले गर्ने मात्रै त्यो सच्चा प्रधानमन्त्री हुन्छ।
हजुर
प्रचण्डलाई ठुलो अवसर हो अहिले गरे है।
हजुर, यति धेरै काण्डै काण्डको सहर, काण्डै काण्डको देश, रवि लामिछानेले यति हजुर हजुर, यति धेरै काण्ड भइरहँदा रवि लामिछानेले दिनमा मात्रै गरे पनि 30 दिन, होइन, रात गरे पनि 60 दिन, र रवि लामिछानेलाई कसले चाहिँ रोकेको छ होला त यी कुराहरू गर्दै गर्दा, यी काण्डका फाइलहरू खोल्न
रवि लामिछानेलाई ठुलो, यदि जनता कमाउने हो भने, यदि जनता कमाउने हो भने गरेर देखाउनु पर्यो। रवि लामिछाने आफै तिग्र कमायो हो, उसको पछाडि धेरै तरबार भयो, अहिले त पार्टीभित्रै पनि तरबार भयो,
आफै तिग्रकोमा कसरी? पार्टीभित्र पनि एउटा छुट्टै खैला बैला त छँदैछ।
तरबार आयो खरा।
बाहिरी कुराहरू उहाँले अभिव्यक्ति दिएअनुसार त मैले चाहिँ फाइल खोल्दाखेरि चाहिँ सत्ता ढल्यो, यता ढल्यो, उता ढल्यो भन्ने कुरा गर्नुहुन्छ। के अब अहिले चाहिँ अब 30 दिनको समय त छ नि, यतिखेर खोल्दा त हुन्थ्यो होला नि। अहिले त ढले पनि नढले पनि 30 दिनको समय त छ नि गृहमन्त्रीलाई।
यो जब चाहिँ तपाईँको एमालेको म के चाहन्छु थाहा छ सर, यो त एमाले भए नि गर्नु पर्यो, काङ्ग्रेस भए नि गर्नु पर्यो, जो भए नि खोल्नु पर्यो नि यो फाइल त परेन र।
तपाईँ कतिको सम्भव देख्नुहुन्छ यी दुई ठुला पार्टीहरू एकता भएपछि?
यो एउटै फाइल पनि खोल्दैन, तपाईँ ढुक्क हुनुहोस्, केही पनि हुँदैन, यो खुले पनि केही हुँदैन।
खुल्दैन। गत सोमबार राति 12 बजे चाहिँ जुन सम्झौता भयो त्यो सम्झौता पत्र अहिले सार्वजनिक भएको छैन र काङ्ग्रेसका एक पदाधिकारीले यदि त्यो अहिले नै सार्वजनिक गर्ने हो भने समाज भड्किन सक्छ, त्यो भएर पनि सार्वजनिक गरेका छैनन्।
यहाँ होइन सुन्नु न, नेता कसको हुन्छ? जनताको नि।
जनताको,
जनता कसको हुन्छ? नेताको नि, होइन र?
नेताको
राम्रो भयो भने। अनि राति 12 बजे किन गरे? गलत भएर राति 12 बजे गरे हो नि। तपाईँलाई सुरक्षा गार्ड चाहिन्छ? मलाई चाहिन्छ, आम नेपाली पिपल्सलाई चाहिन्छ सुरक्षा गार्ड?
चाहिँदैन।
यो सुरक्षा नीति इमिडिएटली परिवर्तन हुनुपर्छ। सुरक्षा नीति किन थाहा छ?
किन?
यो तस्करलाई, गुन्डालाई, ठगलाई, देश बेच्नेलाई सुरक्षा दिएर हिँड्ने यो सुरक्षा नीति परिवर्तन हुनुपर्छ। तिमी पदमा रहन्जेल सुरक्षा देऊ, पदको भोलिपल्ट तपाईँ सुरक्षा खोज्नुहोस् त। एक यहाँ 75% भ्रष्टाचार हुँदैन।
हजुर,
अब भ्रष्टाचार गरेर छ गम्म सेक्युरिटी गार्ड लिएर बसेर सेना प्रहरीले सेक्युरिटी गरेर खाइरहेछ, यस्तो देशमा भ्रष्टाचार नभए कहाँ हुन्छ? नेपालमा राजनीति गर्ने राजनेता छैन, यो भनेर बुझ्नुहोस्।
छैनन् राजनीति,
तस्कर हुन्, लुटेरा हुन्, गुन्डा हुन्। मिटर ब्याजमा पैसा लाउने को? त्यही संसदभित्र भेट्नुहुन्छ तपाईँ।
त्यही
लघु वित्त संस्थाको ठगी गर्ने को? त्यहीँ भेट्नुहुन्छ। सहकारी ठगी गर्ने कहाँ भेट्नुहुन्छ? संसदभित्र भेट्नुहुन्छ। केटी बेच्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ। जग्गाको दलाल पनि त्यही संसदभित्र भेट्नुहुन्छ। मिटर ब्याजमा पैसा लाउने पनि त्यही संसदभित्र भेट्नुहुन्छ। सहकारी ठगी गर्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ, होइन? यदि काण्ड, ओम्नी काण्ड लगायत यी 25वटा ठुला ठुला काण्ड गर्ने पनि त्यही संसदभित्र भेट्नुहुन्छ।
हुन्छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ, एउटै क्वेसन सोधेँ अघि पनि मैले तपाईँलाई सोधेको त्यही क्वेसन फेरि दोहोऱ्याएँ। जुन राति 12 बजे जुन एमाले र काङ्ग्रेस मिलेर जुन सहमति गरेका थिए त्यो सम्झौता पत्र बाहिर सार्वजनिक गरेका छैनन् र काङ्ग्रेसका एक पदाधिकारीले भनेअनुसार यदि त्यो सहमति पत्र अहिले नै सार्वजनिक गर्ने भने समाज भड्किन सक्छ, अहिले चाहिँ नगरौँ भनेर गोप्यमै राखिएको छ। यो किन होला?
यो चोरी गरेपछि त राति गर्ने त हुन्छ।
चोर्या छ समाजको एउटा,
सुन्नु न, काँक्रो चोर्नेले दिउँसै चोर्छ, त्यो सल्लाहले टिपेर खान्छ, मागेर खान्छ नि त दिउँसो।
हजुर, मागेर खान्छ।
अब यो भदौमा तिज भन्ने एउटा चाड आउँछ, थाहा छ? त्यो तिजमा काँक्रो चोर्छ नि, नै काँक्रो चोर्नु नि त देशै चोर्ने मान्छे हुन् होइन। तिजमा राति काँक्रा चोर्छन् नि, त्यस्तै यो पनि एउटा काँक्रा चोरहरू नि, यी देश चोर्ने लुटेराहरू।
त्यसमा केही शङ्का गर्ने कुराहरू, देशमा समाजलाई एउटा असर पर्ने कुराहरू केही छन्, त्यो भएर पनि ननिकाले।
शङ्का गर्ने तपाईँ समाजलाई राम्रो चाहिँ के गरेछ र? समाजलाई राम्रो चाहिँ के गरेछ एउटा बताउनु त मलाई।
होइन, समाजलाई असर पर्ने कुराहरू केही त्यहाँ सम्झौता पत्रमा छन्, त्यो भएर पनि समाज भड्किन्छ भनेर नदेखाएको हो कि भन्ने कुरा
त्यो म जतिको मान्छे, तपाईँ जतिको बोल्न सक्ने मान्छेलाई सबैलाई थाहा छ, संसदीय व्यवस्थामा ठुलो दलले सरकार बनाउने हो, जनताले उसैले दिएको छ, बनाऊ। तर हिजो अस्ति भर्खर प्रचण्डलाई विश्वासको मत दिएको 99%ले, अनि आज तपाईँको त्यो 100 कति दिनै त भएको छैन, हनीमुन पिरियड पनि पुरा भएको छैन, भर्खर भर्खर सिद्धियो होइन।
दिएको भएको छैन।
अब यो चाहिँ सम्झौता जुन गरिएको थियो नि, तपाईँको क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आएर देशलाई परिवर्तन गर्नुपर्ने अवस्थामा देश झन् चाहिँ भर्खालामा जाने अवस्था सिर्जना भयो। संविधानमा माथि चाहिँ तपाईँको कुठाराघात हुनेवाला छ। तपाईँ हामी सबैजना चेतना भएका मान्छेहरू चेतनशील हुनु पर्यो, देशलाई भर्खालामा डुब्न दिनुहुन्न भन्ने मेरो मन चाहे हो। तपाईँ हामी एकता सङ्घर्ष रूपान्तरण गर्दै अगाडि बढ्दै संविधान जोगाउनुपर्छ, भएको संविधानलाई संरक्षण गर्दै नयाँ अधिकारलाई लडाइँ लड्नु नै पर्छ भन्ने मेरो विश्वास पनि हो। अरू केही छ भने सोध्नुहोस्।
जनताको गणतन्त्र, जनताको लोकतन्त्र आओस् हवस्।
हो, जनगणतन्त्रको आवश्यक छ कि हजुर? यहाँ नेपालमा जनगणतन्त्रको आवश्यक छ भनी बुझ्नुहोस्।
अहिले राजनीतिक क्रम घटनाक्रम हेर्दै गर्दा दिनानुदिनकै एकपछि अर्को सरकार फेरेको फेरै छ। गत सोमबार नै जुन संसदका दुई ठुला दल एमाले र काङ्ग्रेस चाहिँ एउटा नयाँ समीकरणतिर लागे र प्रचण्ड सरकार ढाल्नतिर लागे र प्रचण्ड सरकारको चाहिँ अहिले चाहिँ प्रचण्डजी चाहिँ धर्म सङ्कटमा पर्नु भएको छ। अब प्रचण्डजीले भन्दै हुनुहुन्छ, एमाले भनेअनुसार प्रचण्डजीले चाहिँ छिटै राजीनामा दिनु पर्यो भन्ने कुराहरू गरिरहेछ, तर प्रचण्डजीले म राजीनामा दिन्न, म संसद फेस गर्छु, विश्वासको मत लिन्छु भनेर अगाडि बढिरहनु भएको छ। अबको राजनीति अवस्था के हुन्छ होला प्रचण्डजीको यसरी अगाडि बढ्दै गर्दा?
अब तपाईँलाई म एउटा कुराबाट सुरु गरौँ।
हजुर,
तपाईँले प्रश्न त सठिक ल्याउनु भएको छ। तपाईँलाई म वैज्ञानिक ढङ्गबाट जवाब दिउँ कि अर्ग्यानिक जवाब दिउँ, तपाईँ जे भन्नुहुन्छ त्यही।
हाम्रो दर्शकहरूले बुझ्ने भाषामा दिनु न, सजिलो तरिकाले।
त्यो चाहिँ अर्ग्यानिक भाषाबाट बुझ्छन् त्यो है, अर्ग्यानिक भाषाबाट चाहिँ प्रत्यक्ष बुझ्छन् र त्यो बुझ्ने कुरा चाहिँ ट्याक्क ट्याक्क।
त्यसरी नै भन्नु न।
यहाँ सबभन्दा खतरा कुरा चाहिँ के हो भने यो नेपालमा बाहुनवादले चाहिँ इङ्ग्लिसमा बोलिदिन्छ क्या, कोट लाएर इङ्ग्लिसमा बोलिदिन्छ र जनता भ्रममा परे। तपाईँले अहिले सोधेको प्रश्न सिधा भन्नुपर्दा राजतन्त्र राजा अहिले छ के सर? राजा अहिले छ, अहिले छ।
राजा अहिले छ।
तपाईँले मात्रै छैन भनिरहने, राजा अहिले छ। कहाँ गएको छ र राजा? अब प्रचण्डमा जानुहोस्, पहिले राजा किन छ भन्ने म प्रश्न है। म तपाईँको देशमा सङ्घीयता छ, सरकार तिनवटा चिन्छ संविधानले, संविधानले सरकार चिन्ने तिनवटा, तर सरकार छ छवटा किन भने यहाँनिर पुग्नुपर्ने हुन्छ।
हजुर, तिनवटा किन?
तपाईँ राजा किन छ भने नि, राजा त सेक्रेटरी गाडेर हिँडिरहेछ त छैन र, यहाँ शीतल निवासमा बसिरहेछ त, राजा कहाँ गएछ?
हजुर, हिँडिरहनु भएको छ, सत्तामा त हुनुहुन्न त।
राजा यिनीहरूले नै ल्याउनु पर्छ भनेर त्यहाँ राखेको हो कि भोलि केही अप्ठ्यारो पऱ्यो भने राजा ल्याउनु पर्छ भनेर राखेको हो।
ए, त्यसो भए केही समय अगाडि प्रचण्डजीले पनि एउटा सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति दिनुभएको थियो, अहिलेको व्यवस्थाभन्दा त बरु त्यही त्यही पुरानै राज संस्था नै राम्रो थियो, एउटा मान सम्मान इज्जत मान प्रतिष्ठा थियो भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको थियो, सुन्नुभयो?
होइन, चोर पनि कुन चाहिँ चोर सजन भन्ने कुरा आउँछ के? चोर हजारजना चोरमा पनि मैले पनि पुरानै चोर रोज्न थालिसकेको छु।
हजुर, पुरानै उही राजा
अब राजा छोड्नुहोस् न, राजा नभन्नु न तपाईँ, होइन?
कुन चाहिँ चोरलाई रोज्नुभयो त?
सब हजारौँ चोरमा मैले पुरानै चोर रोज्न थालेँ अब क्या। अब आफै बुझ्नुहोस् भाषा त।
हजुर,
त्यही भएर मैले सोधेँ तपाईँलाई, अर्ग्यानिक भाषामा जवाब दिउँ कि तपाईँलाई पोलाइट भाषामा जवाब दिउँ कि होइन राजनीतिक भाषामा जवाब दिउँ कि होइन? अहिले राजनीतिक भाषा इङ्ग्लिसमा बोलेर जनता लड्थे, राजा अहिले छन्। राजा नभए सेक्युरिटी गाडी घोडा सेवा सुविधा सबै लिएर हिँड्छन्, राजा कहाँ गर्छन्? राजा अहिले छन्। जहाँ सिडिओ छ नि त्यहाँ राजा छ।
हजुर, सिडिओमा चाहिँ राजा,
हिजो राजतन्त्रमा सिडिओ थियो, अहिले सिडिओ छ।
सिडिओ छ।
सिडिओलाई संविधानले चिन्दैन, तर सिडिओ छ। सिडिओ भएपछि राजा छैन। त्यो जनता भ्रम मात्रै हो, राजा अहिले छ।
सिडिओलाई तपाईँ राजा मान्नु?
हो, जुन संविधानले सिडिओ चिन्दैन, बुझ्नुभयो? थाहा छ तपाईँलाई यो हेक्का छ। अर्को कुरा बुझ्नुहोस्, जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, जिल्ला समन्वय समिति छ। अनि के राजतन्त्र अहिले छ नि?
के हो त अबको अवस्थामा? हजुर, के अबको अवस्थामा प्रचण्डले चाहिँ के राजा ल्याउन तयारी अगाडि खुट्टा उचाल्नु भएको हो त? के जस्तो लाग्छ?
प्रचण्ड मायालु मान्छे हो, प्रचण्डलाई कम नआएकै हुन्छ। प्रचण्ड यो देशको आवश्यकता हो। त्यो त गरेर यत्रो देश र जनतालाई भ्रम पार्नु त गलत हो त्यो, होइन? त्यो त तपाईँको
यसलाई के मान्नुहुन्छ तपाईँले? यदि राति 12 बजेतिर होइन दुई ठुला पार्टीहरू मिलेर एउटा सत्ता नै ढाल्ने यो एउटा कोसिस गर्नु,
यो गलत हो, यो गलत हो। दुईटा मात्रै नेताले हुन्थ्यो भने अस्ति निर्वाचन चुनाव किन गराएको यत्रो खर्च गरेर? आवश्यकतै छैन नि चुनावको, छ र दुईजना तिनजना चारजना 10जना मिलेर गरे भइगयो नि, यत्रो चुनाव किन गराएको? होइन? संविधान पनि चारजनाले लेखेको हो, त्यही चारजना विज्ञ विज्ञ मान्छे बसेर जनताले संविधान दिएको भए हुने, किन यत्रो खर्च गरेको? यो सबै जनतालाई भ्रम सर्यायो हो, बास हो।
जनतालाई भ्रम छ रे। जुन रवि लामिछाने फाइल खोल्दाखेरि चाहिँ एकता भगाउन भ्रष्टाचारीहरू भने जस्तै हो।
तपाईँको भ्रष्टाचारको कुरा त साध्य सीमा नै छैन यहाँ, साध्य सीमा नै छैन। तपाईँ जति पनि ठुल्ठुला घर हेर्नुहुन्छ नि, त्यो कि मन्त्रीको छ, कि प्रधानमन्त्रीको छ, कि भन्सारको हाकिमको छ, कि न्यायाधीशको छ, कि वकिलको छ, होइन, कि प्रहरीको ठुलो हाकिमको छ, कि कर्मचारीको हाकिमको छ, कि भन्सारको हाकिमको छ। बिचरा जनता एउटा सिटामल खान नपाएर छटपटी राखेको छ, नुन 1 किलो नुन नपाएर छटपटी राखेको छ। जनता ऋण लागेर माइती घरमा लघुवित्तको ऋण लागेको, हजुर हामीलाई छुटकारा देऊ भनेर पानीमा भिजेर घाममा टट्टेर जुलुस गरिरहेछ भोक भोकै।
हजुर,
मिटर ब्याजीको मान्छे त्यत्तिकै पीडित भएर बसेको छ, होइन? अब यहाँ किलोका किलो टनका टन सुन तस्कर भइरहेछ, अहिले भइरहेछ सुन तस्कर, होइन?
भइरहेछ भइरहेछ, अहिले भइरहेछ।
अरबौँ रुपियाँ खरबौँ रुपियाँको चलखेल भइरहेछ। त्यसो हुँदा तपाईँको नेपालमा जनता छैन, रैती छ भन्ने गरे हौँ मैले।
नेपालमा जनता नै छैन,
नेपालमा जनतालाई हेर्ने एकजना नेता पनि छैन, होइन? यी स्वास्नी पाल्ने, साली पाल्ने, काली पाल्ने, होइन, सुन तस्कर गर्ने, सुनदेखि नुनसम्म तस्कर गर्ने, बालुवाटारको जग्गा तस्कर गर्ने, होइन, तस्करीलाई बेच्ने, तपाईँको भ्रष्टाचार गर्ने, होइन, सुन मानव तस्कर गर्ने, देशको गृहमन्त्री मान्छे बेच्छ। ल भयो, अब 10 वर्ष जनयुद्ध गरेर आएको त्यस्तो क्रान्तिकारी मान्छे सुन तस्कर गरेर जेलमा पो छ, अनि भयो।
छ जेलमा छ।
सरी, ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, के भन्नुहुन्छ?
हजुर, जुन प्रधानमन्त्रीले अहिले चाहिँ जुन विश्वासको मत लिन्छु भनेर अगाडि बढ्नु भएको छ, अब के यस्तो अवस्थामा पनि अझै पनि उहाँले विश्वासको मत पाउनुहुन्छ होला त? के छ जुन हिजो चाहिँ राजसभाका मन्त्रीहरू चाहिँ राजीनामा पत्र गोजीमा हालेर चाहिँ बालुवाटार पुगेका थिए, तर बिच उनीहरू चाहिँ त्यो राजीनामा पत्र गोजीमै अडियो, उनीहरू त्यहीँबाट फर्किए।
सुन्नु न सर, तपाईँ मलाई सोध्नुहुन्छ भने राजनीतिक नेताको त मलाई त कुरै नै नसोध्नुहोस् है। यहाँ 25-26वटा चाहिँ होइन गनेर भन्नु पनि लगायत भन्नु है, भन्नु त साध्य छैन होइन। तपाईँको गिरिबन्धु टिसपमा जोडिएको को छ? पार्टी नै भन्नुहुन्छ नि एमाले छ, नाम भन्नुहुन्छ नि केपी शर्मा ओली छन्, अब भोलि प्रधानमन्त्री हुँदैछ है।
एमाले केपी।
अब त्यस्तै 70 करोड घुसकाण्ड छ, होइन, त्यो चाहिँ तपाईँको गोकुल बास्कोटा छन्। 50 करोड अडियो काण्ड छ, कृष्णबहादुर महरा छन्। टिकापुर जग्गा काण्ड आर्जु राणा छन्, अनि रेशम चौधरी छन्, होइन। ओम्नी काण्ड छ, बाँसबारी काण्ड छ, नक्कली भुटानी शरणार्थी काण्ड नेपाली काङ्ग्रेसको बालकृष्ण खान लगायत मन्नु खान लगायत आर्जु राणा जोडिएको छन्, होइन। यदि काण्ड छ, यसमा ईश्वर पोखरेल जोडिएको छन्, होइन। अनि भानुभक्त ढकाल जोडिएको छन्, होइन। ओम्नी काण्ड छ, होइन। ल्यार्का लामाको काण्ड छ, त्यसमा प्रचण्ड नै जोडिएका छन्, होइन।
प्रचण्ड
त्यस्तै तेरामक्स काण्ड छ, त्यसमा ज्ञानेन्द्रबहादुर कार्की जोडिएका छन् नेपाली काङ्ग्रेसको, होइन। बुढी गण्डकी काण्ड छ, होइन। त्यस्तै शब्दा काण्ड, त्यो शब्दा गर्ने काण्ड, यसमा सुदन किराँती जोडिएको छ, होइन। तेरामस प्रकरणमा मोहन बस्नेत जोडिएका छन्, होइन। बतास काण्ड छ, होइन। क्यान्टोनमेन्टको जनमुक्ति सेनाका काण्डहरू छन्, काण्ड काण्डै काण्ड छन्। अनि सहकारी काण्ड रवि लामिछानेको काण्ड छ, होइन।
सहकारी काण्ड आएन नि तपाईँले भन्नु,
सहकारी काण्ड त पुष्टि भएन हिजोबाट है,
त्यो त हेर्दा हेर्दैमा अझै लम्बिँदैछ, अब बहस चलिरहेछ त्यो विषयमा पनि
त्यो लम्बिँदै छ, होइन। त्यो आफ्नो ठाउँमा ल त्यो अदालतको कुरा भयो, होइन। म त नेपालमा सरकार छ नै भन्दिनँ के हजुर, सरकार छँदै छैन त के मान्ने?
सरकारै मान्नुहुन्न।
सरकार भए जनतालाई हेर्छ। मैले अघि भनिनँ, एउटा सिटामल नपाएर छटपटी राखेको छ जनता बिरामी उहाँ, होइन। एक पोका नुन नपाएर जनता छटपटी राखेको छ, होइन। तपाईँको ए बाढी पीडितहरू बिचरा घरबासविहीन भएर हिँडिरह, म एउटा बाढी पीडित हो भन्ने।
अब तपाईँलाई फेरि पनि उही क्वेसन दोहोऱ्याउँदै गर्दा यो संसदका दुई ठुला पार्टी एकता भइदिँदा होइन, प्रचण्ड यता धर्म सङ्कटमा पर्दै गर्दा
त्यो यहाँ बिचमा रोको है तपाईँलाई, यो भनेको लोकतन्त्र मासिएको हो। दुईटा ठुला दल मिल्नु भनेको लोकतन्त्र मासिनु हो, मासिनु हो।
लोकतन्त्रमा
कुरा बुझ्नुभयो? दुईटा ठुलो दल संसदीय व्यवस्थामा है, म त संसदीय व्यवस्था मान्दिनँ, मेरो कुरा क्लियर छ, होइन।
हजुर।
कम्युनिस्ट जो हो, कम्युनिस्टले संसदीय व्यवस्था मान्यो भने त्यो गद्दार हो, त्यो लाल गद्दार हो भन्नुहोस्, बुझ्नुभयो?
अब
म चाहिँ जनगणतन्त्र होस् भन्छु, म पहिचानवादी शक्तिको होइन नेतृत्व होस् भन्छु म। यहाँ नेपालमा चाहिँ त्यो अब यहाँ दिन आउँदैछ है, हेर्नुहोस्। अब नेपालमा जनतालाई शान्ति सुव्यवस्था अमन चैन थियो, होइन, अब छैन।
अब हुँदैन,
अब जति थियो नि त्यो पनि हुँदैन।
कसरी हुँदैन?
अब यहाँ चाहिँ विद्रोहको स्वरहरू उचालिन थालिसकेका छन्। अब शान्ति छैन भनेर बुझ्नुहोस्। दुईटा ठुला ठुला दल मिलेर सरकार बनेपछि यिनीहरू त लुटेर खानलाई बन्या हो, लुटेर रहेछन् भनेर जनताले छर्लङ्ग बुझे है।
बालेनजीले पनि काले काले मिलेर खाउँ भाले भन्ने त्यो एउटा स्ट्याटस दिइरहनु भएको छ।
उहाँले सही दिनुभएको छ। अरू केही छ सोध्नुहोस्।
अब के हुन्छ त प्रचण्डजीले चाहिँ, प्रचण्डजीको अवस्था के हुन्छ? यता दुई ठुला पार्टीहरू मिल्दै गर्दा अब उहाँले त 30 दिनपछि त सत्ता छाड्नुपर्ने हुन्छ होला।
त्यो सत्ता छाड्नु परे पनि संसदमा फेस गरेर छाड्छन् उनले, त्यो सत्ता छाड्नै पर्छ भन्ने छैन। अहिले एबिसिडी जो पनि प्रधानमन्त्री हुन सक्ने भयो, होइन, धारा 76(3) अनुसार
राजा बोक्छन् कि नै त? राजा बोक्लान् कि नै? राजा बोक्लान् कि नै प्रचण्डले?
कसले त्यो मान्छेको परिकल्पना हो, राजा त बोक्दैन, राजा त
राजा बोक्नुहुन्न। राजा आउने सङ्केत तपाईँले देख्नुहुन्न अहिलेको अवस्थामा?
त्यो संहितामा राजा हुँदैन। अब राजावादीहरूले नि राजनीति गर्न पाउने, बहस गर्न पाउने, छलफल गर्न पाउने चाहिँ भयो, तर नेपालमा राजावादी छैनन् हजुर, सब खाजावादी हुन्।
राजावादी होइनन्। अहिले त कतिले आशंका गरिरहेछन् अब दुई ठुला पार्टी एकातिर भएपछि प्रचण्डजीले अब राजा ल्याउनुहुन्छ भन्ने कुराहरू।
राजा ल्याउने नल्याउने राजावादीलाई सोध्नुहोस्, तर संहितामा राजा हुँदैन, एकजना पनि राजावादी छैन नेपालमा, यी सबै खाजावादी हुन्। राजाले राजा हुन्छु भनेको छैन।
के अब दुई ठुला पार्टी जुन रवि लामिछानेले भनेअनुसार बोलेअनुसार भ्रष्टाचारहरूका फाइलहरू खोल्दा चाहिँ मध्यरातमा एकता भए दुई ठुला पार्टी, अब के ती दुई ठुला पार्टीले जनताका मुद्दाहरू उठाउलान् त?
यो तपाईँले बेचन झा भन्ने मान्छे कहाँ पुग्नुपर्छ। तपाईँ जब बेचन झा भन्ने मान्छे पौरव पर्यो, यो मान्छेको यो इन्डियन नागरिक हो, यसमा भारतीय नागरिकता पनि छ, नेपाली नागरिकता पनि छ, यो नेपाली काङ्ग्रेसको भित्री चुलोसम्ममा पुग्ने उपल्लो तहको नेताको यो पौरव परेपछि आर्जुको नाम आयो। अनि उहाँ बालकोटदेखि लिएर उहाँ यो बुढा नीलकण्ठसम्म पुग्यो यो गन्ध। अब यो गन्धले निकै लामो पुग्ने भयो, होइन। अत उता गिरिबन्धु टी स्टेट पनि आयो, यता भुटानी शरणार्थी आयो, अब खत्तम हुने।
भुटान
भयो भनेर अनि यो सबै अतिक्रम गरेको हो।
के गिरिबन्धुको फाइल खुल्ला त यिन दुईटाको सहमति पार्टी सरकार आएपछि
अहिले जतिको अवसर प्रचण्डलाई कहिल्यै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अहिलेसम्मको अवसर कहिले पनि छैन।
छैन। अब के हो त 30 दिनको समय चाहिँ दुईवटा पार्टीले होइन?
अब 30 दिन होइन हजुर, 30 मिनटको निर्णयले गर्न चाह्यो भने अहिले ठुलो अवसर हो। ल गरेर देखाउ न।